नमस्ते सबैजना साथीहरूलाई, स्वागत छ आजको यस भिडियोमा। मैले फेरि पनि तपाईहरुलाई लिएर आइसकेको छु एउटा भिडियो जो चाहिँ तपाईहरुलाई चाहिँ हेल्पफुल हुनेछ जागिर चाहिँ प्राप्त गर्नमा र जागिरको बारेमा बुझ्नको लागि। त यो रहेको छ साथीहरू किसान बहुउद्देश्य सहकारी संस्था लिमिटेडको यो चाहिँ भर्खरै मात्र प्रकाशित भएको, प्रथम पटक प्रकाशित भएको भ्याकेन्सी रहेको छ 2081 साल 11 को महिना 18 गते। ओके, त यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ के कस्तो विवरणहरू मागेको छ त्यो कुराहरू चाहिँ तपाईलाई यसमा चाहिँ स्पष्ट रूपमा चाहिँ बताइएको छ र म पनि सर्टकटमा तपाईहरुलाई बताइदिन्छु। यो चाहिँ 18 गते खुलेको हो भनेपछि 7 दिनभित्रमा चाहिँ आफूले हस्तलिखित निवेदनसहित दरखास्त चाहिँ एप्लाई गरिसक्नु पर्ने छ, यानि कि 18 गतेबाट 7 दिनभित्रमा है त। र यहाँ चाहिँ हामीलाई पद कुन चाहिँ हो भन्दाखेरि कनिष्ठ सहायक द्वितीय भनेर रहेको छ। यसको विज्ञापन नम्बर पनि दिएको छ, कतिजना भनेर ठ्याक्कै तोकेको छैन तर केही भनेर राखेको छ। र यसमा चाहिँ हामीलाई आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता भनेको +2 पास आउट है, या फेरि आइकम भनेको छ, यानि कि कमर्सबाट +2 पास गरेको हुनु पर्यो भन्ने चाहिँ हो है, किनकि यसले आइकम भनेर तोकिदिएको छ। र +2 तर्फ व्यवस्थापन संकाय लिई उत्तीर्ण गरेको भनेको पनि छ हैन। र थप योग्यता तथा कार्य अनुभव भनेको छ, कम्प्युटर सम्बन्धी अनिवार्य ज्ञान भएको हुनुपर्ने, दुई पाङ्ग्रे सवारी चालक अनुमति पत्र भएकालाई विशेष प्राथमिकता दिइने भनेको छ। र यसको उमेरको कुरा गर्ने हो भने साथीहरू 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको भन्ने छ र महिलाको हकमा चाहिँ 5 वर्ष थप गरिएको छ। र यसको तलबको कुरा गर्ने हो भने साथी संस्थाको नियमअनुसार भनेको छ हैन, तर यो संस्थामा चाहिँ तलब स्केल एकदम राम्रो नै छ भन्नुपर्छ हैन। र त्यसपछि साथीहरू आवेदन दिने माध्यम भनेको साथीहरूले चाहिँ इच्छुक उम्मेदवारले हस्तलिखित निवेदन, फोटोसहितको बायोडाटा हैन, बायोडाटामै फोटो पनि आउने र शैक्षिक योग्यता प्रमाणपत्रहरूको चाहिँ प्रतिलिपि, नागरिकताको प्रतिलिपि, अनुभव तथा कम्प्युटर सम्बन्धीको प्रमाणपत्रको प्रतिलिपि, सम्पूर्ण कागजातहरूको चाहिँ PDF file बनाएर साइज भनेको 20 MB भन्दा बढी नहुने गरी त्यसलाई चाहिँ हामीले के गर्नुपर्नेछ भनेपछि vacancy@kisancoop.com चाहिँ मेल पठाउनु पर्नेछ भनेको छ है। अफलाइन भन्दा पनि अनलाइन गर्नुपर्नेछ भनेको छ। त्यसपछि साथीहरू सर्ट लिस्ट हुनेछ। माग अनुसारको निवेदन कागजातहरू अपूर्ण अस्पष्ट भएमा साथै माथि उल्लेखित अनुसारले मेल प्राप्त नभएमा सर्ट लिस्टमा छनौट गरिने छैन भनेको छ। सर्ट लिस्ट चाहिँ प्रकाशन भनेको यस संस्थाको चाहिँ सूचना पार्टीमा पनि टाँस हुनेछ र त्यसलाई चाहिँ वेबसाइट www.kisancoop.com समेत हेर्न सकिनेछ। साथै SMS मार्फतबाट पनि तपाईँलाई SMS पनि आउनेछ, त्यसको पनि तपाईँलाई जानकारी हुन्छ, या फेरि वेबसाइटमा गएर हेर्न पनि सक्नुहुन्छ। र यस संस्थाको सूचना पार्टी जो चाहिँ केन्द्रीय कार्यालयमा है, सबै शाखामा हुँदैन, केन्द्रीय कार्यालयको सूचना पार्टीमा पनि टाँस गरिनेछ। तपाईँहरू यदि केन्द्रीय कार्यालयको नजिक आसपासमा हुनुहुन्छ भने त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र परीक्षाको शुल्क तथा स्थान सर्टलिस्टमा परेका आवेदकहरूले परीक्षा शुल्क 200 नजिकको शाखा कार्यालयमा बुझाउनु पर्ने र परीक्षा स्थान संस्थाको केन्द्रीय कार्यालयबाट चाहिँ जो चाहिँ हाम्रो लम्कीमा रहेको छ त्यहाँबाट चाहिँ प्रकाशन हुने र पहिला नै यहाँ चाहिँ लेखिदिएको छ लम्कीमा हुनेछ भनेर रहेको छ। बिना कुनै कारण शर्त कुनै पनि उम्मेदवारको अन्तिम छनौट गर्ने अधिकार चाहिँ संस्थामा निहित हुनेछ भनेको छ। त्यसपछि साथीहरू किसान बहुउद्देश्य सहकारी संस्था लिमिटेड केन्द्रीय कार्यालय र किसान बहुउद्देश्य सहकारी संस्था लिमिटेडको फोन नम्बर भनेको 091 54 0 45 0 रहेको छ। यसमा चाहिँ फोन गरेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ है त। साथीहरू तपाईँहरूलाई चाहिँ यदि +2बाट कमर्सबाट पास गर्नुभएको छ भनेपछि यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँसँग कम्प्युटरको र ड्राइभिङ लाइसेन्स, मोटरसाइकल या स्कुटरको भएपछि पुग्छ। ओके, त कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Okay, bye bye, see you next video, till that time subscribe गर्न चाहिँ नबिर्सिनु होला। र साथै तपाईँहरूलाई यस्तै सहकारी सम्बन्धीमा चाहिँ के कस्ता क्वेसन्सहरू आउँछन् लिखितमा भन्ने लागेको छ भने मैले थुप्रै भिडियोजहरू बनाएर राखेको छु, तपाईँले हेर्नुहोला र आफ्नो तयारीलाई चाहिँ।
राम्रो बनाउनु होला। जित त्यसैको हुन्छ जसको तयारी राम्रो छ है त। पक्कै पनि